Hello guys, welcome back to my channel. It's me HITMNGRG. So I hope हजुरहरू सन्चै आराम हुनुहुन्छ र म पनि सन्चै छु। र आज दिनचर्या गोचरमा होइन सिधै देखाइदिएँ
अभी मजा आएगा ना भिडू।
है, धेरै कुरो गरिराख्नुहुन्न है। सो त्यही नै हो। र आज हाम्रो टक्क लगाएर रोटी बनाएर खाने कुरो छ, त्यही कारणले हामी रोटी त्यसो गर्दैछौँ। र अनि हेर्नु होला, म यहाँ यसको डो बनाइहाल्छु है त। त्यही नै हो, डो बनाएर रेडी गर्छ अनि त्यसपछि देखाउँला है त।
A few moments later.
यसरी नै गाइज डो बनेर रेडी भइसकेको छ है। देख्न सक्नुहुन्छ अलिकति गिलो भएछ तर केही छैन होइन, गिलो भए पनि अब टक्क बनिसकेको छ डो चाहिँ हाम्रो। डो चाहिँ के होइन, सिधै सिर्फ एउटा मैदा मात्रै त्यसो गरे हो है। सो यता देख्न सक्नुहुन्छ सोयाबिन जो हो हाम्रो नेपालीमा भनिन्छ मस्यौरा, र यतापट्टि रहेको छ दाल, टक्क त्यो उता देख्न सक्नुहुन्छ ब्रुनो, र यता जोजो रहेको छ।
तु सम्झा? नहीं, तु सम्झा।
दुईजनै भुसमाड भएर सुतिरहेको छन्। र यता चाहिँ गाइज केरा हो यो है। सो गाइज होइन, अब हामी चाहिँ पेल्नतर्फतिर लागिसकेको छौँ र मैले तलबाट बेलन लिएर आइसकेको छु है। सो त्यही नै हो, बेलन देखिसक्यो। अनि र यता हाम्रो तरकारी बन्दैछ केराउ, अनि पिँडालु पनि हालेको छ है यहाँ चाहिँ, किन भन्दाखेरि होइन त्यो आफै जानुहोस् है। सो त्यही नै हो। र यता देख्न सक्नुहुन्छ। र यता रहेको छ कुकुरको लागि कट पिसको यो हो चामल र त्यो के भन्छ त्यसलाई फर्सी। अनि यता रहेको छ कट पिस। र आइपुगिसक्यो म यहाँ पेल्नको लागि। देख्न सक्नुहुन्छ यहाँ आँटाको डल्लाहरू। र यसरी नै टक्क पेलिसकेपछि हाम्रो रेडी हुन्छ खानको लागि। त्यही नै हो हाम्रो होइन, यसरी नै बब्बाल मिठोसँग हामीले बनाइसकेको छौँ है। सो देख्न सक्नुहुन्छ खतरा देखिरहेको छ है। ल मैले चोपेँ है त, अब चोपेर आहा क्या मिठोसँग खाएँ है। ल हेर्नुहोस् अब होइन, हजुरहरूले पनि टक्क घरमा बसेर बनाउन सक्नुहुन्छ। त्यही नै हो।